यो हाकिम साहबले भने जस्तो बसाइँ सरेर जाने बढी भए, आउने कम भए भन्ने कुराले र हिजो प्रधानमन्त्री, हिजै हो, प्रधानमन्त्री केपी शर्मा ओलीले अब 20 वर्षदेखि 30 वर्षभित्रमा 3 जना सन्तान जन्माऊ भन्ने कुराले एउटा यक्ष प्रश्न खडा भएको छ। रामेछाप नगरपालिका भूगोलले दोस्रो ठुलो, अब यसको के अरे क्षेत्रफलको हिसाबले 202.44 वर्गमिटर यसको क्षेत्रफल छ, तर जनसङ्ख्या जम्मा 24,971 मात्रै छ। अहिलेको यो जुन कार्यक्रम छ, यद्यपि हाकिम साहबले केही न केही यसको सङ्केत र प्रश्न उत्तर त दिनुभएको छ, तर भूगोलको आधारमा जनसङ्ख्या कति हुनुपर्ने हो र नगरपालिकाको योजना के छ भन्ने मेरो प्रश्न हो। त्यसै गरी बसाइँ सरेर जाने नआउने भनेपछि यसमा गौरव मान्नुपर्ने हो कि लज्जा मान्नुपर्ने हो भन्ने मेरो दोस्रो प्रश्न हो। तेस्रो, नगरवासीलाई, यहाँका जनतालाई कसरी अड्याउने हो, कसरी जनघनत्व ऋणात्मकबाट धनात्मक बनाउने हो, योजना के छ भन्ने विषयमा मेरो प्रश्न छ। यो रामेछाप नगरपालिकाको हकमा मात्र होइन, समग्र देशलाई नै तपाईँले यी प्रश्नहरूको उत्तर दिन सक्नुभयो र कार्यान्वयन गर्नुभयो भने देशलाई नै योगदान गरेको मानिनेछ। मेरो अर्को एउटा साधारण खालको प्रश्न के हो भने, नगरपालिकाको कार्यक्रम, नीति, योजना भनेको खालि मान्छेको लागि मात्र बनाएर हुँदैन। अहिले पृथ्वीभरिमा अब जीवको लागि, जनावरको लागि, प्रकृति, पर्यावरण सम्पूर्णको लागि बनाऊ भन्छ। जलवायु परिवर्तन यत्रो ठुलो समस्या छ। हिजो अस्ति भर्खर हामीले रसुवा काण्ड हेऱ्यौँ, पोहोर असोज 12-13 मा हामीले सुनकोशी काण्ड हेऱ्यौँ। त्यो हुनाले इकोसिस्टमलाई नगरपालिकाले आफ्नो कार्यक्रम र योजना बनाएको देखिएन। प्रश्न, सिधा प्रश्न के हो भने, तामाकोशी सुनकोशी नदी रामेछापको ठुलो क्षेत्रफलले सुनकोशी नदी छुन्छ। अब त्यो सुनकोशी नदीलाई यहाँ बाँदर संरक्षण गर्नेदेखि लिएर चरा संरक्षण गर्नेदेखि लिएर नदीमा भएका जलचरलाई संरक्षण गर्ने कार्यक्रम नगरपालिकाले केही पनि ल्याएको देखिएन। अझ सुन्छु, रामेछाप नगरपालिकाका यहाँका वरिष्ठहरू नै प्रहरीलाई, प्रशासनलाई, तल मान्छेहरूलाई यो माछा करेन्ट लगाएर माछा मारेको त्यो मेसिनहरू बरामद गर्दा पनि त्यो मेसिन फिर्ता गर्नु पर्यो, अलिअलि माछा मरिहाल्छन् नि, तिम्रो होइन मेरो होइन भन्ने जस्ता कुराहरू एकदमै गैर जिम्मेवार र प्रकृति अमैत्री कुराहरू गरेको भन्ने मैले सुनेको छु। म नाम लिन्न, कसले भन्यो त्यो कसले भन्यो भनेर, तर इकोसिस्टमलाई नगरपालिकाले ध्यानमा राखेको पाइएन। जसरी जनघनत्वलाई ऋणात्मकबाट धनात्मक बनाउनेमा ध्यान दिएको पाइएन, इकोसिस्टममा पनि नगरपालिकाले ध्यान दिनुपर्छ। अर्को मेरो अन्तिम प्रश्न चाहिँ, अब अघि के अरे ऊ हाकिम साहबले भन्नुभयो चिनले 1बाट 2, 2बाट 3मा लग्यो भन्नुभयो। त्यो उसले चिनले मात्र होइन, जापान, दक्षिण कोरिया, जर्मनी, फ्रान्स, रुसहरूले जनघनत्व विकास गर्नका लागि अनेकन कार्यक्रमहरू ल्याइरहेका छन्। म कानुनको विद्यार्थी पनि भए हुनाले राज्य स्थापना, राज्य हुनुको लागि त राज्यका लागि जनसङ्ख्या वा नागरिक सबैभन्दा पहिलो पूर्वाधार हो। त्यो हुनाले नागरिकको सङ्ख्या घट्दै जानु, यहाँबाट विस्थापन हुने क्रम बढ्नु भनेको यो हाम्रो लागि लज्जाको विषय हो। केवल रामेछाप नगरको लागि मात्रै होइन, समग्र रामेछापकै लागि पनि लज्जाको विषय हो। यद्यपि यसलाई अझ बृहत र व्यापक रूपमा हेर्दाखेरि देशकै लागि पनि लज्जाको विषय हो। अन्तिम प्रश्न, रैथाने बाली चाहिँ अहिले अब मसिनो गरी हेर्ने हो भने अहिले नेपाललाई नाकाबन्दी गर्नको लागि बोर्डरमा कसैले ढाड ठड्याइरहनु पर्दैन। मल र बिउ विषादी तिनवटा कुरा केही गरी रोकिदियो भने देशमा हाहाकार, खाने पिउने काहीँ जिउने केही आधार उपाय केही पनि छैन। किनभने अहिले सबै मन्थलीमा म हेर्छु, यहाँ पनि होला पसल, मन्थलीको औषधि पसलमा, भेटनरी पसलमा औषधि, मल, बिउ, भिटामिन सबै त्यहाँ लाइन लागेर बसिरहेको हुन्छ। हाम्रो मकै फल्दैन, हाम्रो रैथाने मकै छैन, हाम्रो धान छैन, केही पनि छैन। त्यो हुनाले रैथाने बालीको विकासको लागि नगरपालिकाले के गरेको छैन, के गरेको छैन भनेर जोकीले भन्नुभयो, सायद व्यङ्ग्य पनि गर्नुभयो हाकिम साहबले। तर यसलाई सिरियसली अब हाम्रो रैथाने बालीको संरक्षण गरेर कम्तीमा औषधि पसलमा जनताको लाइन लाग्ने वातावरण चाहिँ नगरपालिकाले पहिलो प्राथमिकता दिएर यसलाई गर्नुपर्छ। योजना के छ?
नमस्कार, मैले जम्मा तिनवटा प्रश्न छ। प्रश्न, म कृष्ण कार्की, रामेछाप नगरपालिका वडा नम्बर 1। प्रश्न मेरो जम्मा तिनवटा प्रश्न छ। कसलाई भन्नु त, एक त निर्वाचित जनप्रतिनिधि प्रमुख उपप्रमुख लगायत वडा नम्बर 1 का निर्वाचित जनप्रतिनिधिहरूलाई, दोस्रो नम्बरमा रामेछाप नगरपालिकाका हाम्रा चाहिँ के भन्छ यो प्राविधिकहरूज्यूहरूलाई छ, त्योभन्दा विकल्प के छ। अनि तेस्रो प्रश्न चाहिँ के छ भने हाम्रो रामेछाप गोठगाउँ देउरालीको जनताहरूलाई रामेछापसम्म आवत जावत गर्नको लागि पटक पटक उठेको सवारी आवागमन गर्नको लागि एउटा बस चलाइएको थियो, द्वन्द्व जस्तै गरेर झगडा गरेर त्यो बन्द भएको बारेमा सेलेघाट हुँदै काठमाडौँ जाने गोठगाउँबाट भनेको थियो, त्यो बन्द भयो। त्यो पटक पटक हामीले निर्णय गरेर त्यो के को लागि रोकियो, त्यसमा जवाफदेहिता कसले दिने हो? अर्को प्रश्न के छ भने देउराली गोठगाउँ साउटारको जुन सडक छ त्यसमा 3 करोडको योजनामा ठेक्का लागेको ठेकेदारज्यूहरूले काम गरिरहनु भएको छ। कहाँ कति काम गर्नुपर्ने हो त्यो वडागत रूपमा बजेट विनियोजन गरियो भनेर कार्यकारी प्रमुखज्यूले भन्नुभयो। त्यो कहाँलाई कति भयो त्यो थाहा छैन हामीलाई। र वडा नम्बर 1 गोठगाउँमा बनेको बाटोको हिसाबमा मात्रै बोल्छु म, अरू मलाई जानकारी छैन। गोठगाउँमा कस्तो छ भने आजभन्दा 15 दिन अगाडिदेखि मन्थली हुँदै गोठगाउँ जाने मोटर पनि जान सकेको छैन। देउरालीबाट गोठगाउँको जनताहरू हिँडेर गोठगाउँ जानु परेको छ। त्यसमा म आफै स्वयं छु। योभन्दा 3 दिन अगाडि म गोठगाउँ जाँदा गोठगाउँ जान नसकेर बाटोमा बाटोको कारणले लडेर मेरो बाइकमा जाँदा पनि बाइकको लेगाड हातमा लिएर आएको छु मैले। त्यो भएर अति नै भएर बोल्नु पर्यो। अर्को कुरो के छ भन्नुहुन्छ भने गत वर्ष जुन त्यही बाटोमा अहिले ढलान भइराखेको छ त्यो कति हुनुपर्ने मलाई थाहा छैन, हाम्रो प्राविधिकज्यूहरूलाई थाहा होला। ढलान कसरी भएको छ भन्नुहुन्छ भने गत वर्ष पनि यही शीर्षकको बजेटमा सोलिङ गरियो है, यही शीर्षकको बजेटमा सोलिङ गरियो।
के खालको मान्छे।
अहिले फेरि त्यही ठाउँमा चाहिँ ढलान गरिरहनु भएको छ। हामीले भन्यौँ 2 दिनमा गाडी निक्लिन सक्ने अवस्था छैन, त्यही कारणले बाटो बन्द छ, गाडी गएको छैन, त्यहाँ गरिदिनुहोस् न विधाता भन्दाखेरि के भन्नुहुन्छ भने हामीलाई रामेछाप नगरपालिका अन्तर्गत जुन हामीलाई दिनुभएको के भन्छ इस्टिमेटमा हामीलाई त्यहाँ गर्नु भनेको छैन, जहाँ सजिलो छ जहाँ सोलिङ भएको छ त्यहाँ गर्नुहोस् भन्नुभएको छ भन्नुहुन्छ। सिस्टम नै त्यही हो भने त हाम्रो भन्नु केही छैन। होइन भने जहाँ सोलिङ गरेको ठाउँमा 5 वर्ष 10 वर्ष गाडी चलाउन सकिन्छ। मेरो लाइन पनि त्यही भयो भने म ड्राइभिङ नै गर्ने भएको हुनाले जहाँ गाडी निक्लिन नसक्ने ठाउँमा बिग्रेको ठाउँमा गर्नुहोस् भन्दा उहाँ मान्नुहुन्न। र काम कति भयो 60देखि 2 ठाउँमा गरेर 60देखि 65 मिटर बाटो ढलान भएको छ, त्यो पनि एक लेयरमा 2 लेयरमा होइन, काम चाहिँ सम्पन्न भइसक्यो भन्ने सुनिन्छ। कसरी भयो एउटा त्यसको प्रश्न उहाँहरूले दिनु होला। अर्को के छ भने जहाँ गोठगाउँमा बृहत खानेपानी भनेर जुन एक घर एक धाराको अभियान छ त्यहाँनिर धारा बन्दैछन्, बनिसकेका चाहिँ होइनन्, बन्दैछन् है, कति बन्नुपर्ने हो बन्दैछन्। र बनेका धाराको गुणस्तर हेर्दाखेरि हामीले हातले यसरी तान्दाखेरि तानिनेछ, त्यसको चाहिँ गुणस्तर चेक गर्नुपर्छ कि पर्दैन होइन। अनि यी सबै योजनाहरू अनुगमन हुन्छ होला, अनुगमन गर्न जाँदाखेरि के हेरिन्छ, के को लागि अनुगमन गरिन्छ, कसरी गरिन्छ, त्यो जनप्रतिनिधिले पनि त्यसको उत्तर दिनु होला। बाँकी रहेको हाम्रो चाहिँ प्राविधिकहरूले उत्तर दिनु होला, अरू भन्नु मेरो गुनासो केही छैन।
बृहत रूपमा यो पुस्तिकामा धेरै कुरा आइसकेको छ। म नगर प्रमुखज्यूलाई यहाँको नगरको आन्तरिक विकासको लागि यो नगरमा सम्पूर्ण राजनीतिक दलहरू बीचको सम्बन्ध चाहिँ नि कस्तो छ भन्ने कुरा एउटा पोलिटिकल प्रश्न राख्न चाहन्छु। दोस्रो कुरा, यो बजेट खर्च जुन विकास बजेटको खर्च कम भएको वडाहरू यहाँ बताउनु भयो। अब यो विकास खर्च चाहिँ कम गर्ने होइन कि यसलाई बढाउनेतर्फ तपाईँको चाहिँ नि कार्ययोजना के रहेको छ, कसरी यसलाई बढाउन सकिन्छ? अब विकास खर्च चाहिँ नि कम भएपछि हामीले लिएको लक्ष्य यो चाहिँ नि समुन्नत र समृद्ध रामेछाप, मूलत हाम्रो संविधानले बोकेको लक्ष्य समाजवाद उन्मुख अर्थतन्त्रको लक्ष्य पुरा हुन, त्यस कारणले यो भौतिक विकासतर्फको बजेटलाई चाहिँ नि बेलैमा कार्यान्वयन गर्ने गरी आगामी दिनमा तपाईँको प्रतिबद्धता के रहन्छ? त्यसै गरी यो जस्तो सरसफाइ र स्वच्छताको नीति के छ तपाईँहरूको? सरसफाइ र स्वच्छता, यो ग्रिन रामेछाप क्लिन रामेछाप जस्तो कामहरू पनि अगाडि बढाउन सक्नुहुनेछ। पुष्पलाल पार्क र आसपास यो सडक मूलत मन्थलीबाट यता प्रवेश गर्दै गर्दाखेरि रामेछाप नगर हेर्नका निम्ति किन आवश्यक छ, रामेछाप नगरपालिका किन जानुपर्छ भन्ने कुरा स्थापित गर्नको लागि तपाईँसँग यो चाहिँ नि ग्रिनरीको मूलत यो हरितको चाहिँ नि लक्ष्य के छ, कार्यक्रम के छ, यो सडक छेउछाउमा चाहिँ नि वृक्ष रोप्ने यो अभियान र योजनाहरू के छ। अब कतिपय अहिले पनि गर्न सकिन्छ, समय त्यो पनि हामीसँग छ, नहुँदा पनि आगामी वर्ष योजना बनाउन। त्यसै गरी पुरानो सहर पुनरुत्थान गर्ने योजना के रहेको छ? रामेछाप यो चाहिँ नि सहर यो नगरपालिका पनि हो र यो मूलत रामेछाप पूर्वी 2 नम्बरको चाहिँ यो प्रवेश नाका पनि हो पुरानो, यो ऐतिहासिक छ विविध कारणले। त्यस कारणले गर्दा यो पुरानो सहर पुनरुत्थान गर्ने योजना के बनाउनु भएको छ? हाम्रो नेपालमा मुख्य रूपमा हामीले धनकुटा सहरलाई हेऱ्यौँ भने त्यहाँ चाहिँ नि सुन्तला कलरका रङको मूलत घरहरू हामी देख्छौँ। धनकुटा सहरलाई, पुरानो सहरलाई पनि त्यहाँ पुनरुत्थान गरिएको छ। त्यसरी तनहुँको बन्दीपुर सहर होइन, सहर जाने बित्तिकै त्यस्ता दुईवटा मूलभूत सहरहरू जसले पर्यटन पनि आकर्षित गर्छ भोलिका दिनमा र राम्रो एउटा चाहिँ नि इतिहासको तपाईँहरूले स्थापित पनि गर्न सक्नुहुनेछ। त्यसै गरी अब अन्तिम प्रश्न, अर्ग्यानिक उत्पादनमा जोड दिने कृषि नीति के रहेको छ तपाईँको? अर्ग्यानिक उत्पादन अहिले यो विकास मलबाट भन्दा पनि मूलत प्राङ्गारिक खेती प्रणालीलाई जोड दिनको लागि त्यस्तो नीति के बनाउनु भएको छ? र अन्तिम प्रश्न, प्रमुख जिल्ला अधिकारी पनि यहाँ भएको नाताले यो साउटार सडक खण्ड चाहिँ अस्तव्यस्त छ, यसको लागि अब अख्तियार प्रमुख जिल्लाको तपाईँ भएको हुनाले एउटा अनुगमन गरेर नगर प्रमुखज्यूले एउटा आधिकारिक धारणा चाहिँ सार्वजनिक गर्नुपर्ने र ती सम्बन्धित निर्माण व्यवसायको पक्षहरूलाई पनि यो एउटा लाइफलाइन सडक भएको हुनाले एउटा अस्तव्यस्त नै छ, त्यो हामीले देखिरहेका छौँ। भनेर भन्दा पनि यसलाई कारवाही प्रक्रियामै जानुपर्छ भन्ने मलाई लाग्छ।
मेरो प्रश्न चाहिँ वडा नम्बर 7 का वडा अध्यक्ष तथा नगर प्रवक्ता ज्यूलाई पनि छ, त्यसै गरी मेयर साहबलाई पनि छ। मेरो खास प्रश्न के छ भने रामेछाप नगरपालिका वडा नम्बर 7 सुकाजोरमा एउटा औद्योगिक ग्राम भनेर जग्गा घेरा हालियो, पातल सामुदायिक वनको जग्गा घेरा भयो, काम भएन, इँटाको वाल लागेको छ, जग्गा अधिग्रहण गरेको छ, तर काम गर्न सकेका छैन। त्यो बजेट ल्याउन नसकेका हो कि अथवा त्यो त्यति गरेर नै छोड्ने हो कि अब त्यहाँ काम हुन्छ कि हुँदैन, हुन्छ भने कहिलेबाट हुन्छ, कसरी गर्ने हो, त्यो विषयमा पनि स्पष्ट पारिदिनु पर्यो एउटा। अर्को भनेको कभर हलको कुरा त आइ नै सक्यो, तैपनि फेरि म त्यसलाई जोड्न चाहन्छु। कभर हल अहिले गएर हेर्ने हो भने माथिको पहिरो आएर जीर्ण अवस्था जस्तो भएको देखिन्छ, पछाडिका पाइपहरू सबै फुटेका छन्, झ्यालका सिसाहरू फुटेको छ, गाह्रो भत्किने जस्तो भएको छ, भत्किएकै छ कतिपय सिसा, विशेष गरी सिसाहरू फुटेको छ र त्यो प्रयोगमा आउनुभन्दा पहिले जीर्ण भयो। त्यो के सञ्चालन नल्याउने हो? ल्याउने हो भने नगरले त्यसलाई अपनत्व लिने कि नलिने? हाम्रो नगरपालिकाले, मेयर साहबले त्यो मेरो सम्पत्ति हो, मेरो एउटा नगरको सम्पत्ति भन्ने कि नभन्ने? त्यसो हो भने त्यसमा काम हुनु पर्यो, छिटोभन्दा छिटो काम हुनु पर्यो र त्यहाँ चाहिँ त्यसमा मेयर साहबको के छ त्यो भन्नु पर्यो। अर्को ट्र्याक ओपन गर्नुभएको छ वडा अध्यक्षज्यूले यता उडाजोरको बाटोहरूमा, तर ट्र्याक ओपन त भयो, अहिले बिर्ता जाने हो भने त्यो खोल्सा भएर बाटोको घुम्तीको मोडहरू पुग्दैनन्, त्यो ठाउँमा त्यो बाटो के त्यस्तै त्यतिकै छोड्ने हो? रहेसब जाने हो भने यस्तो दुईटा चक्का मात्र अडिनेसम्म पनि गाह्रो छ, त्यस्तो खालको बाटाहरू छन्। त्यहाँ बजेटिङ किन नगरिएको? ट्र्याक ओपन गरेर छोडिदिने मात्रै हो त? त्यसलाई स्तर उन्नति गर्नु पर्दैन, बाटो फराकिलो पार्नु पर्दैन, सोलिङ गर्नु पर्दैन। एकदमै नाजुक अवस्था छ सुकाजोर साथको यतापट्टिको बेल्टमा हेर्ने हो। त्यसै गरी बाटो त फराकिलो भयो, अम्बोटे जाने बाटो, तर भलको कारणले गर्दा यति ठुल्ठुला खोल्साहरू भइसकेका छन् होइन। त्यसमा पनि ठाउँ ठाउँमा सोलिङ गर्ने, ठाउँ ठाउँमा त्यो उकालोहरूमा चाहिँ ढलान ल्याउनु गर्ने हो कि के गर्ने हो, त्यसमा पनि योजना नभएको देखिन्छ। त्यस कारणले गर्दा मैले सीमित अहिले 7 नम्बर वडामा मात्र सीमित भएर मैले क्वेसन गरेको छु। साथमा केही विकासका योजना कामहरू भइरहेका छन्। नगर प्रवक्ताज्यू लगायत मेरो वडा अध्यक्षज्यूलाई धन्यवाद पनि भन्न चाहन्छु म, होइन, उहाँले केही रिक्सहरू मोलेर केही काम त गर्नुभएको छ, तथापि मेयर साहबले चाहिँ 7 नम्बर वडालाई अलिक हेला गरेको हो कि भन्ने मलाई चाहिँ लागिरहेको छ। त्यस कारणले गर्दाखेरि त्यहाँ भएका ती ठुला योजनाहरू जसमा चाहिँ नगरले अपनत्व ग्रहण गर्न नसकेको जस्तो महसुस भइरहेको हुनाले त्यसमा चाहिँ विशेष ध्यान दिनुपर्छ र उहाँको क्वेसन, यो क्वेसनको उत्तर म अहिले हालमा सुन्न चाहन्छु।
मेरो प्रश्न प्रमुख प्रशासनिक अधिकृत भोला प्रसाद चापागाईँज्यूलाई छ। मैले लगभग 11 महिना 6 देखि 7-8 गते उहाँलाई मैले एउटा निवेदन चढाएको छु। म सेवा प्रवाहको रूपमा म केही आउला केही होला भनेर बसेको थिएँ। यसको प्रश्न पनि आएन। गाउँका किसानहरू म त्यतिखेर पहिले मबाट सुरुवात गर्दाखेरि मेरो पशु सेवा कार्यालयका अधिकृत विदेश श्रेष्ठजी हुनुहुन्छ। म बाख्रो बिरामी भएर मन्थली टङ्क श्रेष्ठ गएर औषधि लिएर आउँदाखेरि 4:45 बजेको थियो। यहाँ भेटनरीमा आउँदाखेरि उहाँले मेरो बाख्रो बिरामी मोटरसाइकल लिएर जिउ हिँड्नु न भन्दाखेरि उहाँले जवाब ठाडो दिनु, भोलि बिहान 10 बजे मोटरसाइकल लिएर आउनु भन्नुभयो। ए मोटरसाइकल म ल्याउँछु, तपाईँ राष्ट्र सेवा कर्मचारी, तपाईँले के गर्नुभएको छ? गाउँ त ध्वस्त पार्नुभयो, मलाई पनि ध्वस्त पार्नु खोज्नु भएको भनेर बुझ्दै जाँदाखेरि भोलिपल्ट बुझ्दै जाँदाखेरि अफिसको कार्यालयको सुई लाने, सुईको पनि 1000 रुपियाँ लिने, बाख्रा पाठा बिग्रिन्छ, बाटो बिग्रिन्छ, 1000-1500 लिने गाउँका जनता सोद्धाखेरि उनीहरू बोल्न नसक्ने छन्। अझै पनि गाउँ जाउँ, म पनि सँगसँगै जान्छु, मैले पनि निवेदन चढाएको छु मेरो गुनासो। गाउँमा त राष्ट्र सेवा कर्मचारीले 10-5 त हिँड्दाखेरि कृषकले इच्छा परेर टाढा आउनुभयो भने तिनीहरूलाई ठुक्क हुन्छ, 200 300 दिन्छु भन्दाखेरि 1500 ल्याउनुहोस् भन्ने उहाँ 2000 ल्याउनुहोस् भने पर त गाउँको मान्छे बोल्न सक्दैनन्, मान्छे उहाँहरू आउन सक्नु भएको छैन, बोल्न सक्नु भएको छैन। अति नै भएको छ रामेछाप नगरपालिका 8 अथवा 9 ध्वस्तै पार्नुभएको छ उहाँले। यसरी राष्ट्र सेवा कर्मचारीले सेवा दिने कि पैसा लुट्ने हो, यो कार्यान्वयन हुन सकेका छैन। यसो कार्यान्वयन गर्न सक्ने नसक्ने हो भने ठिक छ, लिन पाइन्छ भन्नु पर्यो। गाउँको जनताले पैसा, कृषकले पैसा तिर्ने हो त राष्ट्र सेवा कर्मचारीले यसरी सेवा दिनुपर्ने इच्छाले पो दिन सक्छन्, इच्छा हुनेले यो लिन मिल्दैन नि, बोल्न कोही सक्दैन। गाउँमा बुझ्दाखेरि उहाँलाई यस्तो गुनासो आउँदा पनि मैले स्वयं मलाई पढ्दाखेरि मैले निवेदन चढाएँ, मलाई त्यस्तो गर्नुभयो। अरू गाउँमा धेरै छन्, गाउँको समग्र 8, 6, 9 बढी ध्वस्त छ। यस्तो गर्दा पनि उहाँलाई राख्न मिल्छ कि मिल्दैन? यसको सही पहिलेदेखि उहाँले गर्नुभएको थियो, स्वयं मलाई आफूलाई पऱ्यो। त्यसपछि बुझ्दाखेरि अपिको सुईलाई 1000, 1500, 2000 बाठो बिर्छ, बाख्रा पाठा भैँसी बिरामी हुन्छ। राष्ट्र सेवा कर्मचारीले राष्ट्रले दिएको छ त कर्म तलब त दिए जस्तो लाग्छ मलाई पनि, म पनि किसानै हो। त्यसपछि यसरी लिन पाइन्छ त? यसलाई कार्यान्वयन गरियोस्। भोलिबाट के गर्न सकिन्छ? यो ज्यादा भएको छ, धेरै भएको छ। यहाँ अगाडि यो कुरा त अघिल्लो प्रमुख अधिकृत पृथ्वी प्रसाद घिमिरेलाई पनि चढाएको हो, उहाँले टोकरीमा हालेर हिँड्नुभयो। यहाँ के छ भित्र? यो चुरो र चुरो बुझ्न गहिरो छ, अब सङ्ख्या गर्ने कुरा छ। यस्तो डाइरेक्ट निवेदन दिँदा पनि कारवाही हुँदैन भने जनता मार्ने त नगरपालिका, यस्तै कृषक डुबेर मर्ने हो त। यसको सही तथ्य सही मैले दिएको छु निवेदन। लगभग 11 महिना 6 थरी 8 गते हाम्रो श्रद्धेय भोला प्रसाद थापालाई दिनुभएको छ। उहाँ व्यस्त कारणले के भयो यसको अब आजको मितिबाट भोलिबाट कार्यान्वयन होस्, लिन पाइन्छ भने लिन पाइन्छ भनिदिनुहोस्, नत्र भने यसको कार्यान्वयन होस्।
मैले अलिकति अब यही दलितकै सेक्टरको विषयमा छोटो कुराहरू राख्न चाहेँ। अब यहाँ रामेछाप नगरपालिकामा अघि चाहिँ हाकिम साहबले प्रस्तुत गर्नुभएको यहाँ बजेटमा पनि लक्षित वर्गको कार्यक्रममा पनि दलितको विषयमा अलिकति त्यो कार्यक्रमको विषयमा पनि कुराकानी गर्नुभयो। तर यो चाहिँ के छ भने अहिले पनि यो जातीय छुवाछुतको घटना दिन प्रतिदिन बढिरहेछन् होइन।
माइक अलिक नजिक लानु।
अहिले जिल्ला स्तरीय तहमा हेऱ्यो भने पनि हामी घटनालाई हामीले धेरै सहजीकरण पनि गरिरहेका छौँ। अब अहिले चाहिँ तपाईँको चाहिँ कुनै पनि जातीय विभेदका घटनाहरू ओडामा न्यायिक समितिमा काहीँ मिलाउन पाइँदैन, यो कार्यविधिमै छैन। भर्खरकै घटना हेऱ्यो भने उमाको घटना एउटा उदाहरणीय घटना छ, त्यो केसहरू चलिरहेको छ। अब यस्तो चलिरहँदाखेरि नगर हाम्रो मेरो आफ्नो एउटा नगर भएको हुनाले मैले अलिकति कुरा राखेँ। नगरपालिकाले यस्ता कुनै कार्यक्रमहरू अहिलेसम्म आयोजना गरेको छैन, किनकि यो मन्थली नगरपालिका बरु अन्त अन्त हामीले कार्यक्रमहरू गरियो। अब यहाँ चाहिँ के देखिन्छ भने खालि त्यो आरन वितरण कार्यक्रम र त्यो बाजा वितरण कार्यक्रम मात्रै देखिन्छ, किनभने हामीले हिँड्नुपर्ने बाटो अर्कोतिर छ भने हामी अर्कोतिर बाटो हिँडिरहेका छौँ। त्यसले गर्दाखेरि यो जनचेतना कार्यक्रमहरू चाहिँ अलिकति राख्न पाएदेखि चाहिँ यो समुदाय स्तरमा अलिकति यस्ता घटनाहरू पनि न्यूनीकरण हुन्थ्यो कि भन्ने लाग्छ। र अर्को कुरा मैले योभन्दा अघिल्लो वर्षमा त्यो नीति तथा कार्यक्रम अथवा त्यो बजेटको किताबमा पनि हेरेँ, मैले दुई चारवटा वडाहरूमा चाहिँ केही बजेटहरू दलितको सेक्टरमा छुट्याएको पाइयो। त्यो कति कार्यान्वयन भयो कति भएन, अब कति फ्रिज गयो गर्न थाहा छैन, त्यो कार्यक्रम त भयो होला। अब मेरो आफ्नै वडाको 8 नम्बरको वडा अध्यक्षज्यू हुनुहुन्छ, अथवा म अलिकति मेरो बसाइ चाहिँ मन्थलीतिर भएर यति रामेछापतिर त्यति नभएर अब मैले थाहा नपाएको कि, तर आफ्नै वडामा पनि हाम्रो वडामा पनि दलित समुदायहरू धेरै छन्, डुम्री खर्क यता बाबे खर्क लगायतका चाहिँ धेरै छन्। कमसेकम हाम्रो यो दलित समुदायको विषयमा केही कार्यक्रम अथवा केही थोरै भए पनि हाम्रो वडा नम्बर 8 का वडाज्यूले पनि हिजो जे जस्तो भए पनि आगामी बजेटमा चाहिँ यो चाहिँ राखिदिनुहुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ अब यही बजेटका कार्यक्रमहरूमा चाहिँ हेर्दाखेरि चाहिँ योभन्दा अगाडि पनि बाजा वितरण कार्यक्रम यहाँ धेरै भयो। हुन त मैले हाम्रो समुदायलाई वितरण गरेको कुरामा विरोध गरेँ होइन, तर त्यसको उपाय चाहिँ कहाँनिर हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। अब अहिले बिहेमा पनि बाजा बजाउँदैनन्, अब कुनै कार्यक्रमहरू पनि बाजा बजेको देखिनँ। अब लगानी त्यो 8 लाख 10 लाख रुपियाँ लगानी हुन्छ, त्यसको चाहिँ प्रयोग चाहिँ कहाँनिर हुन्छ होइन। त्यसले गर्दाखेरि हामीले कार्यक्रम बनाउँदाखेरि पनि अब बनाउँदाखेरि चाहिँ अलिकति हामी कस्ता खालका कार्यक्रमहरू बनाउने भन्ने विषयमा चाहिँ नगरले अलिकति ध्यान दिनु पर्ला भन्ने लाग्छ।
मेयर साहब, मेरो प्रश्न चाहिँ तपाईँलाई के छ भने, हामीले स्थानीय तह घोषणा भएपछि दुईटा पालिकाले चाहिँ आफ्नै उद्योग खोल्यो भनेर खुसी भएका थियौँ। म स्मरण गर्न चाहन्छु, एउटा बागमती प्रदेशको बकैया गाउँपालिका र अर्को रामेछाप नगरपालिकाले गाउँमा पारेको रक्सी पनि ब्रान्डेड बनाएर बजारमा लगेर बेचिँदैछ भन्ने कुरा चाहिँ हामीले पटक पटक सुन्दै आएका हौँ। त्यो कुरा आज उठेन, हाकिम साहबले कतै उठाउनुहुन्छ कि भन्ने लागेको थियो। अघिल्लो हाकिम साहब आउँदा मात्रै भएको कि अहिले बन्द भयो, कहाँ पुगेको छ? लोकल कोदाको रक्सी बेच्ने ब्रान्डेड गर्ने रामेछाप नगरपालिका पहिलो हुने नै हो कि तपाईँहरूले फेरि बिचमा छोड्नु भएको छ? त्यो कुरा मैले जोड्न चाहेँ। अर्को कुरा चाहिँ जनसङ्ख्याको कुरा त आइहाल्यो, तर के हो भने स्थानीय तहले उठाउनु पर्ने न्यूनतम मापदण्ड कर अर्थात् आन्तरिक स्रोत कति हुनुपर्ने रामेछाप नगरपालिका त्यो टार्गेटमा छैन कि भन्ने महसुस मलाई भयो। कम्तीमा आधा पनि भएको छैन। यसमा चाहिँ रामेछाप नगरपालिकाले करको दायरामा नागरिकलाई नल्याएको हो कि ल्याउँदा पनि उठाउन नसकेको हो? यो सँगै यस रामेछाप नगरपालिकालाई पर्यटनसँग कसरी जोड्न सकिन्छ, यो प्रश्न पारिदिनु होला। धन्यवाद।
मेरो प्रश्न चाहिँ प्रश्नभन्दा पनि यसरी सुरु गरौँ। कुनै पनि देशमा हुने भनेको दुईवटा सरकार हुन्छ, एउटा ब्युरोक्रेसी र एउटा हामीले इलेक्ट गरेर पठाउने जनप्रतिनिधिहरू हुनुहुन्छ। अहिलेको जनप्रतिनिधिहरू त एउटा राम्रो टिम हुनुहुन्छ, काम गर्ने आउनु भएको छ। सरको ब्युरोक्रेसीमा हुनुभएकोमा हाम्रो प्रशासकीय सरको चाहिँ स्पिड मलाई एकदमै मन पर्यो। त्यो हुनाले म के क्वेसन गर्न चाहन्छु भने, म एउटा सिभिल इन्जिनियरिङको स्टुडेन्ट नै भएको हुनाले भौगोलिक स्थिति हाम्रो रामेछाप नगरपालिकाको एकदम हिल्ली रिजन छ र त्यसमा पनि हाम्रो पुरानो सदरमुकाम र पुरानो बस्तीहरू छ। यसलाई नगरको प्लानिङ हामीले नक्सा पास घरहरू भन्दा पनि एकीकृत बस्ती विकासमै, सहरी विकासमै र हाम्रो पुरानो भएको ग्रामीणलाई अहिले सहरी विकास भन्नुको अर्थ हामी कङ्क्रिटको घरहरू बनाउन भन्दा पनि ग्रामीण बस्तीहरूलाई चाहिँ हामीले कसरी प्रोटेक्ट गरेर लाने भन्ने कुरामा हाम्रो नगरको के योजना छ, यो चाहिँ जसले एन्सर दिनुभए पनि हुन्छ, यो विशेष हेर्ने मान्छेले। र त्यसै गरी अर्को क्वेसन चाहिँ, म यो देशको युवा पनि हो, इन्जिनियरिङ पढ्दैछु, एउटा विद्यार्थी पनि हो। त्यस हुनाले सरले पनि क्वेसन राख्नु के अरे अघि प्रेजेन्टेसनको बेलामा एउटा क्वेसन राख्नुभएको थियो, हामीले प्रदेश सरकारबाट दुईवटा कुरामा मात्र हेल्प हुन्छ भनेपछि म यो नगरपालिकाको एउटा युवाको रूपमा म प्रदेश सरकारप्रति किन उत्तरदायित्व हुनुपर्ने छ? यसको मेरो क्वेसन चाहिँ मेन अब सेन्ट्रल गभर्मेन्टलाई रिप्रेजेन्ट गर्नु हुनाले सिडिओ साहबलाई राख्न चाहन्छु। मलाई एउटा युवाको रूपमा प्रदेश सरकारप्रति किन उत्तरदायित्व हुने भन्ने कुरा भनिदिनु पर्यो। र यो कुरा सिडिओ साहबसँगै हाम्रो देशमा पार्टीहरू 4-5 वटा जुन छ र भोलि 84 आओस् 89 आओस्, यिनै पार्टीहरूले लिड गर्ने हुनाले पार्टीका नेताहरूलाई पनि प्रदेश सरकारले कतिको इफेक्टिभली काम गरेको छ र म जस्तो मान्छेलाई तपाईँहरूले प्रदेश सरकारप्रति उत्तरदायित्व किन हुने बनाउन चाहनुहुन्छ? यदि विकासै गर्नु छ र त्यो हिसाबले खर्च नै गर्नु छ भने त हाम्रो स्थानीय तह र केन्द्र सरकारले गर्दा हुन्छ नि। पोलिटिकल आइडियोलोजी आफ्नो एउटा साइडमा राख्नुहोस्, अहिले एन्सर दिनुहोस्, नभए भरे घरमा गएर सोच्नुहोस्। सम्पूर्ण 5वटा पार्टीका प्रतिनिधिज्यूहरूलाई राख्न चाहन्छु।
सबभन्दा पहिला मैले यो क्वेसन गरेँ, मेयर उहाँलाई नै क्वेसन गरेँ। अघिल्लो मेयर साहबको पालामा, अघिल्लो जनप्रतिनिधिको पालामा यो रणनीतिक कार्ययोजना, रणनीतिक योजना निर्माण गरेको थियो हाम्रो झगडे चौरको हलमा बसेर, त्यसमा हामी पनि सहभागी भएका थियौँ। त्यो रणनीति अनुसार अहिले त्यो रणनीति कहाँ पुग्यो, त्यो रणनीति अनुसार नगरपालिकाले काम गरेको छ कि छैन र नगर्दाको अवस्थामा र गर्दाको अवस्थामा के भइरहेको छ त्यो एउटा जानकारी पाऊँ। अर्को कुरो हाम्रो सुशासन नगर, सुशासन उन्मुख नगरको रूपमा हामीले अनुभूति गरेका छौँ। कमी यद्यपि उठेका छन्, केही कुराहरू कमी कमजोरी होला, ती भएका कमी कमजोरीलाई सच्याउनु त पर्छ नै। यद्यपि सुशासनमुखी भएका छन् अहिलेका पछिल्ला समयका सबै खालका सरकार प्रमुखहरू आफूलाई सच्याउनै जानुभएको छ र यहाँ त्यो क्रम जारी छ र यहाँको कर्मचारीहरू हिजो ठुलो सङ्ख्यामा पुरस्कृत हुनुभयो, सम्मानित हुनुभएको छ। सायद त्यो मूल्याङ्कनको आधारमा सम्मानित गरेको होला। म ती सम्मानित कर्मचारीहरूलाई पनि बधाई दिँदै उहाँहरूले गर्ने काम भोलिको दिनमा सुशासनमुखी पारदर्शितामा चाहिँ सहयोग हुने खालको काम होस् म त्यो भन्न पनि चाहेँ। र मुख्य कुरो यो आयु रामेछाप जिल्ला, रामेछापमा विशेष गरी रामेछापको सुकाजोरमा यो नेपालकै लोपोन्मुख जातिको रूपमा भनिने यो आयुलाई सामाजिक सुरक्षा भत्ता दिइन्छ। अघि हाकिम साहबको मसिनो प्रस्तुतिमा पनि हामीले देख्यौँ।
त्यो हाइवेको सुरक्षा भत्ता उहाँहरूले पाउँदाखेरि हामी यो गौरीशङ्कर माविमा पढेको म विद्यार्थी, गौरीशङ्करमा पढ्दाखेरि यो रामेछापको त्यतिखेर सदरमुकाम भएको यो ठाउँमा यो बजारका कर्मचारी, यो बजारको सबै संयन्त्रलाई धान्ने शक्ति त्यहाँबाट आउँथ्यो। तरकारी त्यही हाइवेबाट, दाउराहरू त्यही हाइवेबाट, हरेक उत्पादन तपाईँलाई फलफुलहरू पनि त्यही हाइवेमा ल्याउनुहुन्थ्यो। अहिले त्यो हाइवेहरूको शक्ति, जनशक्ति घटेको छ, त्यसले उहाँहरूलाई अल्छे बनाएको छ। अहिले पनि हाइवेहरूको घरमा जाने हो भनेदेखि पानी खाने पर्दैन, हामी गयौँ भने पाहुनाको रूपमा उहाँले हामीलाई दिने भनेको डिउ र यो कोकजन्य कोकाकोलाहरू हो। त्यस हुनाले यो हाइवेलाई यसले अलिकति अब निष्क्रिय बनाएको छ। यसको निमित्त नगरपालिकाले हाइवेलाई ऊर्जाशील बनाउनुको निमित्त चाहिँ के काम गर्नुपर्छ, नयाँ काम गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। र यसले यो चाहिँ भत्ताले उहाँहरूलाई अलिकति अल्छे बनाएको जस्तो मलाई लाग्छ। मैले हाइवेहरूको विरोध गर्न खोजेको होइन, भत्ताको विरोध गर्न खोजेको होइन। अर्को कुरो यो कृषि रामेछाप नगरपालिका सबैभन्दा आफ्नो आन्तरिक आम्दानीमा सबैभन्दा कमजोर नगरपालिका हो। यद्यपि यसले आफ्नो लक्ष्यअनुसार जुन प्रगति गरेको कुरा हामीले उहाँको हाकिम साहबको प्रस्तुतिमा देख्न पायौँ। यो कृषिमा गरेको लगानीमा अब यसले आफ्नो 8 वर्षमा प्रवेश गरिसकेको छ। यसले अब हामीले रामेछाप नगरपालिकाले गत वर्ष जुनारमा यति प्रगति गरेको थियौँ, यो साल त्योभन्दा बढी यति प्रगति गऱ्यौँ। आम्दानीको हिसाब किताबमा गत वर्ष यति लाख हाम्रो आम्दानी भएको थियो, हाम्रा कृषकहरूले गरेका थिए, हामीले यो वर्ष यति आम्दानी गऱ्यौँ भन्ने खालको प्रगति ल्याउनु पर्ने थियो, ल्याउनु पर्ने हो कि जस्तो मलाई लाग्छ। त्यो आउन सकेको छैन। रामेछाप नगरपालिका कम्तीमा पनि जुनारको उत्पादनमा यो एउटा लोभलाग्दो र रहरलाग्दो गाउँ के अरे नगरपालिका भएको नाताले यसबाट उत्पादित भएका जुनारहरू यहाँबाट रामेछापका कृषकहरूले मेहनत गर्ने र खुटकोटमा पुगिसकेपछि यो सिन्धुलीको जुनार हुने परिपाटीको पनि यो पालिकाले अन्त्य गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। अर्को कुरो खासै यहाँभन्दा बढी मैले भनिनँ। सबै मान्छेहरूले, सबै कर्मचारी, नगर जनप्रतिनिधिहरू, नगर प्रमुख, उपप्रमुख, स्थानीय जनप्रतिनिधिहरू सबै, प्रमुख प्रशासकीय लगायत कर्मचारी सबै, अनि हामी पनि यो नगरको विकासको लागि, कुनै पनि नगरको स्थानीय सरकारको समृद्धिको लागि हामीले पनि दिमागमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारितापूर्वक लगनशील भएर काम गर्यौँ भने त्यो लक्ष्यमा पुग्नलाई सजिलो हुन्छ भन्ने मलाई लाग्छ। छोटो बोली।
प्रश्न र गुनासो भन्दा पनि यो रामेछाप नगरपालिकाप्रति चाहिँ थोरै भए पनि सकारात्मक सुझाव राख्न मन लाग्यो। जस्तो अलि यो स्थानीय तहहरू चाहिँ सुरु भएपछि, सञ्चालनमा आएपछि चाहिँ सार्वजनिक सुनवाईको कार्यक्रम शून्य जस्तो भएको थियो। पछिल्लो समय सुरु भयो, त्यसमा पनि स्थानीयको सहभागिता नहुने, प्रश्न नआउने हुँदा कार्यक्रम प्रभावकारी हुन छाडेपछि यसो चाहिँ नगर्न पाए हुन्थ्यो भने जस्तो भइसकेको थियो स्थानीय तहहरूलाई। पछिल्लो समय यो अलिक त्यसमा पनि रामेछाप नगरपालिकामा अलिक बढी प्रभावकारी भएको जस्तो लाग्छ। किन प्रभावकारी भयो भन्नुभयो भनेर केही प्रश्न गर्नुभयो भने चाहिँ मलाई लागेको नागरिक स्तरबाट जब प्रश्न आउँछ तब चाहिँ कार्यक्रमको प्रभावकारिता बढ्यो भनेर हामी बुझ्छौँ। किन भन्दा यहाँ चाहिँ नागरिक स्तरबाट प्रश्नहरू आउने गर्छ, कार्यक्रममा पनि नागरिकहरूको एकदमै उपस्थिति राम्रो चाहिँ हुने गर्छ, त्यो भएर प्रभावकारिता बढेको छ जस्तो लाग्छ। त्यहाँमाथि हाम्रो भोला सरले त घुम्ती शिविर पनि सँगसँगै राख्नु भएर सेवाग्राहीहरूको चाहिँ उपस्थिति बढेको पाइएको छ। त्यो प्रति रामेछाप नगरपालिकालाई बधाई दिन चाहन्छु र यो कार्यक्रम अझ प्रभावकारी होस्। यहाँहरूले गरेको कार्य सम्पादन मूल्याङ्कनमा पनि सेवाग्राहीहरूको असन्तुष्टि एकदमै न्यून देखेको हुँदा यहाँहरूको सेवा प्रवाह चाहिँ प्रभावकारी नै छ भन्ने लाग्छ। त्यसैले मैले यो कार्यक्रमको चाहिँ प्रभावकारिता अझ बढोस् भन्ने शुभकामना व्यक्त गर्न चाहेँ। यसैमा मैले जोडेर थोरै के भन्न चाहेँ भने हाम्रो प्रशासकीय प्रमुखज्यूले प्रतिवेदन प्रस्तुत गर्दै गर्दाखेरि क्षमता विकासको कार्यक्रम चाहिँ धेरै भए, तर त्यो चाहिँ उपलब्धि विहीन हुँदो रहेछ, उपलब्धि चाहिँ हुँदो रहेनछ भन्नुभयो। यहाँले यो सफ्टवेयरतिर हो कि हार्डवेयरतिर हो त्यो पनि मलाई क्लियर गरिदिनु होला। अनि यदि सफ्टवेयरतिर हो भने तपाईँले सिधै आँखाले हेर्दा देखिँदैन त्यसको विकास, त्यसको उदाहरण चाहिँ मसँग प्रशस्तै छ, जसको कारण अघि यहाँहरूको उपलब्धिमा वडा नम्बर 1 को उपलब्धि एकदमै न्यून देख्यो, 66% के कति थियो मैले यहाँ टिप्दिनँ छु। त्यो किन हुन सकेन? वडा नम्बर 1 मा के समस्या थियो र त्यो उपलब्धि हामीले हासिल किन गर्न सकेनौँ भन्ने नै मेरो वडा नम्बर 1 को वडा अध्यक्षज्यूलाई प्रश्न छ। धेरै प्रश्न मैले राखिनँ।